एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउन आवश्यक जनशक्ति निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले गरी खाने जनशक्ति निर्माण हुने गरी शिक्षाको आवश्यक प्रबन्ध गर्न सरकारले चाहेको बताउनुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको हिसान शैक्षिक मेलाको उद्घाटन गर्दै उहाँले गुणस्तरीय शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको भन्दै निजी क्षेत्रका विद्यालयहरूको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा सरकारकै कमजोरीको कारण गुणस्तरीय शिक्षा दिन नसकेको स्वीकार गर्नुभयो। उहाँले नेपाल ज्ञान र विज्ञानको उर्वर भूमि भएको भन्दै त्यसलाई चिनेर अघि बढ्न पनि सबैलाई सचेत गराउनुभयो। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर विकासका पूर्वाधार निर्माण गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै भट्टराईले पूर्वाधार निर्माणका लागि लगानी मैत्री वातावरण बनाउनु पर्ने र कर्मचारी तन्त्रमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। सङ्घीयताका विषयमा सरकारले नीति तथा कार्यक्रम स्पष्ट नरहेको भन्दै उहाँले त्यसलाई स्पष्ट पार्न माग गर्नुभयो। प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारको नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग गर्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले सरकारलाई कृषि क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउने अभियान सञ्चालन गर्न सुझाव दिनुभयो। राजपा नेपालले संविधान संशोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जाने चेतावनी दिएको छ। सरकारलाई समर्थन दिएको राष्ट्रिय जनता पार्टी नेपालका सांसद विशेष चन्द्र लालले संविधान संशोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको हो। राष्ट्रिय सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उहाँले आफूहरूको माग सम्बोधन नभए मधेसका जनतालाई सह्य नहुने बताउनुभयो। उहाँले मधेसमाथि विभेद हुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएकाले आफूहरूले विरोध गर्नु परेको पनि बताउनुभयो। त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले तराई मधेसको विकासको लागि विशेष आर्थिक कार्यक्रम ल्याउन माग गर्नुभयो। बुधबारदेखि प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि सुरु भएको छलफल जारी छ। छलफलमा प्रतिपक्ष दलका सांसदले सरकारको नीति तथा कार्यक्रममाथि आलोचना गर्दा सत्ता पक्षले भने बचाउ गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद अग्नि सापकोटाले नीति तथा कार्यक्रम प्रभावकारी रहेको, भौतिक पूर्वाधारको क्षेत्रलाई जोड दिएको, शिक्षा र स्वास्थ्यमा रहेका व्यापारीकरणको अन्त्यको लागि गरेको प्रयास प्रशंसनीय रहेको बताउनुभयो। अर्का सांसद विशाल भट्टराईले भने सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने संकल्पसहित नीति तथा कार्यक्रम ल्याएको भन्दै बचाउ गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्रीले जवाफ दिँदै छलफल सकिनेछ। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टीको 5 वर्षे स्थिर सरकार बनेको छ। स्थिर सरकार भएसँगै जनताहरूमा पनि विकास र समृद्धिको चाहना बढ्दो छ। विगतदेखि नै कम्युनिस्ट नेताहरूले नेपाललाई आमूल परिवर्तन सम्भव छ भन्दै जनतालाई ठूला ठूला सपना देखाएका छन्। समृद्धिको सपना पूरा गर्न अहिलेको सरकारले कत्तिको काम गर्छ त्यो भने हेर्न बाँकी नै छ।
Hot News Express.
2050 साल यता नेपालमा उद्योग धन्दाहरू खासै फस्टाउन सकेनन्। राजनैतिक अस्थिरताकै कारण उद्योग व्यवसायी धराशायी हुँदै गयो। अहिले पनि लगानी भने जस्तो बढ्न सकेको छैन। सरकारले बारम्बार लगानी गर्न व्यवसायीलाई आग्रह गरिरहेको छ। अहिले मुलुकको व्यापार घाटा पनि बढ्दै गइरहेको छ। यस्तो स्थितिमा अहिलेको सरकारले आर्थिक विकासका काम धेरै गर्न बाँकी छ। बिहिबार राजधानीमा नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको 12औं स्थापना दिवसको अवसरमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको स्थिर सरकारबाट देशमा विकासले गति लिने बताएका छन्।
हामीले देशमा राजनीतिक स्थिरता, एउटा सुशासन र विकासको नयाँ युगतिर देशलाई डोर्याउने सङ्कल्प गरेका छौँ। यति बेला अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो छैन। अहिले ग्लोबलाइजेसनको जमाना छ, उदारीकरणको जमाना छ। आर्थिक जीवनमा, राष्ट्रको आर्थिक जीवनमा रूपान्तरण गर्न सकेनौँ, त्यसमा अनुवाद गर्न सकेनौँ यो सकारात्मक माहौललाई भने र यथास्थिति नै कायम रह्यो जनताको जीवनमा भने, राष्ट्रको आर्थिक जीवनमा भने फेरि यो राजनैतिक माहौल यस्तै रहिराख्छ भन्ने हुँदैन।
कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सामाजिक न्याय सहित सरकार आर्थिक समृद्धिको दिशामा अघि बढ्नुपर्ने सुझाव दिएका छन्। उनले सरकारले अँगालेको विकास र समृद्धिको बाटोमा सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने बताए।
सामाजिक न्यायबाट अलग थलग रहेको विकास होइन, सामाजिक न्यायसहितको विकास, सामाजिक न्यायसहितको समृद्धि हामीले खोजेका हौँ। यसरी विकास, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादतर्फ मुलुकलाई लिएर जाने हाम्रो अठोट छ र यसका लागि यति बेला अत्यन्त अनुकूल राजनीतिक परिस्थिति निर्माण भएको छ। नेपाल कम्युनिस्ट पार्टी जुन रूपमा आज देशका सामनेमा, दुनियाँका सामनेमा प्रस्तुत भएको छ, तमाम नेपालीहरू आज आश्वस्त भएका छन्। अब नेपाल राजनीतिक अस्थिरताको चक्रमा फस्ने छैन।
कार्यक्रममा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सरकारले तय गरेको विकास र समृद्धिको नारा पूरा गर्न कुनै कसर बाँकी राख्न नहुने बताए। उनले विश्व व्यापार प्रतिस्पर्धामा जान विश्व व्यापार संगठनको नीति नियमलाई पालना गर्नुपर्ने बताए।
राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने लक्ष्य हाम्रो वास्तवमा संविधानमा उल्लेख गरिएको छ। त्यसलाई मात्रै टेकेर हामीले आफ्नो प्रयत्न जारी गर्यौँ भनेदेखि त्यो हुन सक्छ। र त्यस्तै यो अन्तर्राष्ट्रिय व्यापारमा यसो हेऱ्यो भनेदेखि के हामीले नजरअन्दाज गर्न सक्छौँ त? विश्व व्यापार सङ्गठनको हामी सदस्य भइसकेका छौँ। त्यसो भएको हुनाले ती नियमहरूलाई पनि हामीले पालन गर्नुपर्ने अवस्था रहन्छ।
कार्यक्रममा बोल्ने वक्ताहरूले अबको बजेटमा उद्योग व्यवसायीलाई लगानी मैत्री तथा युवा स्वरोजगारलाई प्रोत्साहन दिने खालका कार्यक्रमहरू ल्याउन सरकारलाई सुझाव दिएका छन्। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्नेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
देशभर यातायात समितिको विरोधको बावजुद सरकारले कडा नीति लिएर सवारी साधनमा रहेको सिन्डिकेटलाई तोड्न सफल रह्यो। यद्यपि ललितपुरको गोदावरीबाट रत्नपार्कसम्मको रुटमा दर्ता भएका यातायात सञ्चालकहरूको दादागिरी हेर्दा सिन्डिकेट अझै नहटेको देखिन्छ।
Hot News Express.
ललितपुरको गोदावरीबाट रत्नपार्कसम्म रुट अनुमति लिएका अधिकांश माइक्रोबसहरूको गन्तव्य रत्नपार्कसम्म हो, तर उनीहरू फाइदाका लागि गोदावरीबाट लगनखेलसम्म मात्र माइक्रोबस सञ्चालन गरिरहेका छन्। पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएको गोदावरी जान दुईवटा सवारी साधन फेर्नुपर्ने बाध्यतामा मानिसहरू रहेका छन्। 5 किलोमिटरको क्षेत्रभित्र दुईवटा गाडी फेर्नुपर्ने बाध्यतामा आम जनता रहेको ललितपुरका ट्राफिक प्रहरी प्रमुख सीताराम हाचेथुको भनाइ छ। हाचेथुले रुट अनुमति चेक गर्दा 47वटा रुट अनुमति गोदावरीबाट रत्नपार्कसम्म सञ्चालन गर्ने पाइएको बताए।
रत्नपार्कबाट आउँदाखेरि गोदावरीतर्फ जाने थाइ भयो, हरिसिद्धि भयो, भारेगाउँ भयो जानुलाई पनि उसले दुईवटा गाडी चेन्ज गर्नुपर्छ।
त्यसले गर्दा के हो भने दुईवटा गाडी चेन्ज हुनासाथ नै पैसा पनि बढी लाग्ने भयो, भाडा पनि, समय पनि खर्च हुने भयो, गाडी पनि रत्न लगनखेलमा गाडी नपाएर धेरै नै समस्या भइरहेछ। त्यसले गर्दा त्यहाँनिर मैले चेक गरेँ, हिजो चेक गर्दाखेरि अनि त्यहाँको पर्मिट रहेछ उनीहरूको त रत्नपार्कदेखि गोदावरीसम्मको 47वटा गाडीको पर्मिट चेक गरेँ मैले।
गोदावरी रत्नपार्कको सिधा गाडी नपाइएको गुनासो आएपछि सिधा रुटको लागि पहल गर्दा पहिले नै रुट अनुमति रहेको खुलेको थियो। विघटित यातायात समितिले पुरा रुट अनुमति लिएर आधा बाटोसम्म मात्र यातायातका साधनहरू सञ्चालन गर्ने गरेको खुलेको हो। माइक्रोबसका चालकहरू लगनखेलबाट गोदावरीसम्म 5 देखि 7 पटकसम्म आवाजावत गर्ने बताउँछन्। उनीहरूले ट्राफिक प्रहरीले यात्रु चढाउने र ओह्राल्ने स्थानको विषयमा अनावश्यक कडाई गरिरहेको र रत्नपार्कसम्मको रुट अनुमतिबारे अनभिज्ञ रहेको बताए।
अब हाम्रो यहाँ रुट दुईवटा रुट छ, एउटा गोदावरी जान्छ, पालै पालो हुन्छ हाम्रो। हाम्रो जोडा र बिजोडा भन्ने हुन्छ, गाडी नम्बर अनुसार हाम्रो एउटा एक एक हप्ताको गोदावरी एक ट्रिप हुन्छ। हप्ताको एकचोटि जोडा गाडी गोदावरी जान्छ, हप्ताको एकचोटि बिजोड गाडी जान्छ। अब यो गोदावरीको यता छ, टौखेलको यता छ। यहाँ जुन कि ट्राफिक बिहान बिहान आउँछ, हामीलाई यो पार्कमा राख्नु दिँदैन, बिहान बिहान लखेट दिन्छ। रतन पार्कको त त्यति खोइ त्यस विषयमा चाहिँ त्यति लागु भएको छैन, खोइ हामीलाई त केही त्यस्तो जानकारी दिएको छैन।
गोदावरीबाट रत्नपार्कसम्मको एउटै रुटलाई धेरै भाग लगाएर गाडी चलाउँदा यात्रुहरू अनावश्यक रूपमा महँगो भाडामा परेका छन्। त्यसमा पनि वृद्ध अशक्तहरूको लागि त एउटै गन्तव्यमा पुग्नका लागि पटक पटक गाडी फेर्नु ठुलै समस्याको विषय हो। एउटै रुटलाई दुई भाग लगाएर दोहोरो नाफा खानु यातायात सञ्चालकको बेइमानी हो। आइतबारबाट बीचमा रुट काटेर ठगी गर्ने गाडीहरूलाई कारबाहीको दायरामा ल्याउने योजना रहेको ललितपुरको ट्राफिक प्रहरी प्रमुख सीताराम हाचेथुको भनाइ छ।
म आइतबारदेखि नै भनिसकेँ त्यो एरियाको अब यो विघटित समिति भनौँ अथवा सौजीलाई कुरा गरेँ मैले, धनीहरूलाई कुरा गरेँ। अबदेखि आइतबारदेखि तपाईँहरूले प्लान गरौँ, बोर्ड राख्नुहोला, अबदेखि आइतबारदेखि रत्नपार्कदेखि गोदावरीसम्म डाइरेक्ट गोदावरी टु रत्नपार्क चल्नुपर्छ भनेको छु। चलेन भने हामी ट्राफिक नियमअनुसार यातायात व्यवस्था ऐनअनुसार उसलाई कारबाही हुन्छ।
काठमाडौँ उपत्यकाको पर्यटकीय क्षेत्र गोदावरी पुग्न एउटै रुट भएर पनि पटक पटक गाडी परिवर्तन गर्नुपर्ने अवस्थाले हटिसकेको भनिएको सिन्डिकेटको अस्तित्वको झझल्को दिन्छ। ललितपुर ट्राफिक प्रहरी प्रमुख हाचेथुले आइतबारबाट कडाइका साथ सवारी निरीक्षण गर्ने बताइरहँदा टुटाइएको रुट पुनः एउटै हुन सक्ला या नसक्ला यसका लागि भने केही समय कुर्नै पर्ला। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ ABC reporter Mukund Ghimire, Kathmandu.
Hot News Express.
गत वर्षको वर्षा, गर्मी र चिसो याममा रौतहटका दलितहरू बिचल्लीमा परे। सरकारले जनता आवास कार्यक्रम ल्याएपछि आफ्नो फुरको घर भत्काएर जनता आवासको पक्की घरमा बस्ने सपना बोकेका रौतहटका दलितहरू बिल्ली बाटमा परे। यो वर्षामा पनि घाम, पानी र जाडोको मारमा यो समुदाय नपर्ला भन्न सकिन्न।
Hot News Express.
Fatuwa Vijaypur नगरपालिका 8 का 17 र सोही नगरपालिका 9 का 22 घर रहेको मुसहर टोलका दलितहरू अहिले पनि अलपत्र अवस्थामा छन्। ठेकेदारले घर बन्छ भनेको एक वर्ष हुन लाग्दा समेत कतै जग मात्र उठाएर छाडेका छन् त कतै पिल्लर मात्र ठड्याएका छन्। कतै जस्तापाता मात्र हाल्न बाँकी हुँदा समेत ठेकदारले वास्ता नगर्दा यहाँका दलितहरूले समस्या भोगिरहेका छन्। घर बनाउन थालेको एक वर्ष बितिसक्दा समेत घर बनाउने ठेकेदार शेख अब्राहुलले आश्वासन मात्रै दिने गरेको स्थानीय बासिन्दा राजेन्द्र रामको भनाइ छ।
त्यो बनाउने मान्छे कहाँ जाँदाखेरि भन्न जाँदाखेरि उसले भन्छ कि बनाउँछु बनाउँछु बनाइरहेको छैन, यत्रो दिन भइसक्यो, एक वर्ष दिन भइसक्यो, हामीहरूको घर त्यत्तिकै छ, जग बाहेक अरू उठेको छैन। अरू हामीहरूको धेरै समस्या छ, न घर छ न केही छ, हामीहरूलाई बस्नलाई गाह्रो भइरहेछ।
घर निर्माणका लागि जग उठाउन 20%, डिपिसीका लागि 30, गारो लगाउन 35 र छानाको लागि 10% रकम उपलब्ध गराउने प्रावधान रहेको जनता आवास कार्यक्रम इकाइ कार्यालय गौरले जनाएको छ। यता आफूहरूको घरको अरू काम पुरा भए पनि जस्ता नहाल्दा जाडोको महिना शीतलहरले भिजायो, अब फेरि साउन आउँदा वर्षाले भिजाउने हो कि भन्ने चिन्ताले सताउने गरेको स्थानीय राजमन्ती माझीको भनाइ छ।
जाडोको बेलामा सबै कपडा सपडा सबै भिजिहाल्छ, पानी परेर कुखुरा गिरेर कति दुःख यहाँको मान्छेको भइराखेको छ। अनि यो घर भत्काएर वर्ष दिन लागिसक्यो, अहिले पनि बनाउन सकेको छैन।
अनि अब फेरि आउँछ पानी पर्ने बेला, पानी पर्ने बेला अब आइपुग्यो। अब न घर बनाउने पछि फेरि कति दुःख गर्छ यहाँको मान्छेहरू।
जनता आवासपछि काम सुरु भएका योजनाहरूले पूर्णता पाएर हस्तान्तरण गरिसकेपछि पनि सरकारले दलित गरिबका लागि ल्याएको जनता आवास कार्यक्रम अन्तर्गतका घर बनाउन नसक्दा रौतहटका दलितहरू अहिले समस्यामा छन्। अहिले हावाहुरी आउँदा बच्चाहरूलाई भोकै सुताइदिने गरेको र वर्षा हुँदा त्रिपाल मुनि रात काट्नुपर्ने बाध्यता रहेको फतुवा विजयपुरका स्थानीय फुलवा माझीको दुखेसो छ।
आन्धी आइछ एकदम दिन लैका सब भूखले सुता दै छी, ठाउँ न मिलैया हमरा भान्सा करले जे भान्सा करू, मेघ आइए त उठा के बैठल रहै छी, रात भर लैका सब लेके बैठल रहैले, ठाउँे न मिलै जे केने भागू न भागू, सब लुगा कपड़ा फोकटी ओढ़ के बैठल रहै छी, भीतरे नुकायल रहै छी, सब किछो भीज जावले।
सब लुगा उगा सब भिजल बाटे।
जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माणको ठेका लिएको ठेकेदार र उपभोक्ता समितिका व्यक्तिहरूसँग सत्य तथ्य बुझेर चाँडो घर निर्माण गर्न पहल गर्ने फतुवा विजयपुर नगरपालिकाका मेयर गोपाल राय यादवले बताए।
प्रत्येक टोलमा गएर अध्ययन गरेर कुन घरको उपभोक्ता समिति को हो त्यसलाई टाइट गरेर सबैमा काम गर्न लगाउने प्रयास भयो। हामीहरूको हेराइमा सुन्ने छु कि त्यो दलितहरूको आफ्नै घरको उनीहरू आफ्नै उपभोक्ता हो। अब के कारणले कसरी काम गरेन त्यसलाई बोलाएर अब सोधेर त्यसको लागि पहल गर्छु।
रौतहटका 36 दलित बस्तीमा 816 घरको जग खनिएको छ, जसमध्ये 730 घरको डिपिसी उठाइएको छ भने 447 घरको मात्रै गाह्रो लगाउने काम भएको छ। फुसको घर भत्काएर बेघर भएका दलित जनसमुदायलाई जनता आवास कार्यक्रमले समयमा नै कार्य सम्पादन गरी घर उपलब्ध गराउनुपर्छ, होइन भने कामको जिम्मा लिएर कार्य सम्पादन नगर्ने ठेकेदारलाई कारबाही हुनुपर्ने स्थानीयको माग छ। ABC reporter Om Kishore Chaudhary, Rautahat.
Hot News Express.
बहुप्रतीक्षित उत्तरी छिमेकी मुलुक चीनसँग सडक सञ्जालमा जोड्ने गरी बेनी कोराला सडक निर्माण कार्य तीव्र छ। पर्यटन प्रवेश मार्गको रूपमा परिचित कोराला नाका पर्यटकीय नगर पोखरा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिनेछ। बेनी कोराला सडक निर्माण सम्पन्न भएपछि कोरालादेखि पोखरासम्म जोडिने सबैभन्दा छोटो सडक दूरी हुनेछ।
Hot News Express.
बहुप्रतीक्षित उत्तरी छिमेकी मुलुक चीनसँग सडक सञ्जालमा जोड्ने गरी बेनी कोराला सडक निर्माण कार्य तीव्र छ। पर्यटन प्रवेश मार्गको रूपमा परिचित कोराला नाका पर्यटकीय नगर पोखरा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिनेछ। कोराला नाका खुल्न साथ चिनिया पर्यटक आगमनमा वृद्धि हुनेछ। बेनी कोराला सडक निर्माण सम्पन्न भएपछि कोरालादेखि पोखरासम्म जोडिने सबैभन्दा छोटो सडक दूरीको हुनेछ, जसबाट नेपाल र चीनको पर्यटन प्रवर्धनसँगै व्यापार सम्बन्ध सुदृढ हुने विश्वास लिइएको छ।
कोराला नाका जहाँ 24 नम्बर पिलरमै हामी गयौँ र त्यहाँको अध्ययन भ्रमणबाट हामी के निष्कर्षमा पुग्यौँ भने चीनतर्फको क्षेत्रमा त्यहाँ जुन ढङ्गले सीमा नाका चेकपोस्ट बनाइएको छ त्यो अन्तर्राष्ट्रिय स्तरको बन्दैछ। यसबाट के अनुमान गर्न सकिन्छ भने चीनले यो नाकालाई महत्त्वपूर्ण प्राथमिकताका साथ राखेको छ।
यतिबेला न हिउँद न वर्षायामको सिजन भएकाले विदेशी तथा स्वदेशी पर्यटकको मुख्य गन्तव्य बन्न पुगेको छ मुस्ताङ कोराला बेनी क्षेत्र। हिमाल पारीको जिल्ला मुस्ताङको पनि उपल्लो मुस्ताङमा रहेको कोराला नाका झनै सबैको आकर्षण बन्दै गएको छ। प्रायजसो विदेशी पर्यटकहरू जोमसोमदेखि उपल्लो मुस्ताङको लोमान्थाङसम्म ट्रेकिङको सहायताले पुग्ने गरेका छन्। वरिपरिका मनोरम प्राकृतिक दृश्य निहाल्दै विदेशी पर्यटकहरू उपल्लो मुस्ताङको लोमान्थाङ पुग्ने गरेका हुन्। कोराला नाका अवलोकनका लागि दिनहुँजसो स्वदेशी तथा विदेशी पर्यटकहरू जाने गर्छन्। विदेशी पर्यटकहरू कोराला नाका नजिकै रहेको पुरानो राजदरबार रहेको लोमान्थाङमा भुल्ने गर्छन् भने नेपाली पर्यटकहरू भने आफ्नो देशसँग जोडिएको कोराला नाका पुग्ने गर्छन्। कोराला नाका जोड्ने बाटो निर्माण हुँदै गर्दा पक्कै पनि 4 नम्बर प्रदेशमा विकास हुन्छ, मुलुकको पर्यटन विकासमा समेत टेवा पुग्नेछ। कोराला नाकालाई लाइफ लाइनको रूपमा हेरिएको छ। साँच्चीकै कोराला नाका 4 नम्बर प्रदेशको लाइफ लाइनकै रूपमा रहेको पाइएको सम्बद्धहरूको धारणा छ।
त्यसैले हामीले त्यो ढङ्गले हेर्दाखेरि चाहिँ जसरी 4 नम्बर प्रदेशमा यो नाकालाई हामीले प्रदेशको सरकार होस्, सङ्घीय सरकारका मन्त्रीहरूले, यहाँका राजनीतिक नेताहरूले 4 नम्बर प्रदेशको लाइफलाइन भनेर बताए, यो हिसाबबाट हेर्दाखेरि चाहिँ यो एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन्छ भन्नेमा हामी विश्वस्त भयौँ।
उपल्लो मुस्ताङमा रहेको लोमान्थाङ दरबार, जहाँ राजदरबार रहेको ठाउँ पनि नजिकैबाट निहाल्ने अवसर पाइन्छ। 700 वर्ष पुरानो माटोको गुम्बाको बारेमा हेर्न र अध्ययन गर्नका लागि समेत उपल्लो मुस्ताङ महत्त्वपूर्ण गन्तव्य बन्न सक्छन्। हिमाल पारीको जिल्ला मुस्ताङ प्राकृतिक हिसाबले निकै सुन्दर रहेको छ। मुस्ताङसँगै रहेको उपल्लो मुस्ताङ जाने जो कोहीलाई पनि दरबार जस्तै माटो र ढुङ्गाको आकृतिले मनमोहक बनाउँछ। बेनी जमसुम हुँदै कोराला जोड्ने नाकाको सडक निर्माण सम्पन्न भएपछि आन्तरिक र बाह्य पर्यटकको पक्कै पनि उपल्लो मुस्ताङमा भिड लाग्नेछ। ABC reporter Gita Rana, Mustang, Korala.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। कृष्ण आचार्य ट्विटवालमा लेख्छन्, नियम कानुन बनाउने सरकारकै मन्त्रीहरूले सम्पत्ति विवरण देखाउँदा दाइजोबाट प्राप्त भनेर देखाउँछन्, त्यो पनि आफूहरूलाई कम्युनिस्ट दावी गर्नेहरूले नै। यस्तै पाराले त दाइजो प्रथा जस्ता कुसंस्कार कसरी अन्त्य होला र खै, जुन जोगी आए नि कानै चिरेका। वेदान्त ठकुरीको पोस्ट यस्तो छ, माओवादी केन्द्रले समर्थन गरुन्जेल बालकृष्ण ढुङ्गेल नपक्रिने शेरबहादुर सरकार र पार्टी एकता भएपछि रिहा गरिदिने ओली सरकार उस्तै उस्तै हो नानु, आखिर राजनीति नै त रहेछ। ट्विटवालमा विनोद काका यस्तो लेख्छन्, सम्भावना अथाह छ, अध्ययन हुनुपर्यो सरकार, यो बौद्ध जोरपाटी रुटमा डुङ्गा राख्नु पर्यो, नीति तथा कार्यक्रममा छ या छैन, वर्षमा 2-3 महिना त गाडी गुड्न सक्दैन। काठमाडौँमा अरू थुप्रै छन् त्यस्ता सडक जहाँ ठुला जहाज होइन साना डुङ्गा चलाउन सकिन्छ, चाँडै नै भौगोलिक सम्भाव्यता अध्ययन होस्। ट्विटवालमा यज्ञेश लेख्छन्, नेपाल भनेकै काठमाडौँ मात्रै हो, जसरी सबै विकास बजेट यहाँ मात्र नसकौँ, गरिबलाई पनि हेर सरकार, बजेट बनाउँदा दिनभर ढुङ्गा बोकेर 100 रुपैयाँ पाउने मानिसलाई पनि ध्यान देऊ, काठमाडौँलाई धुलो धुवाँ मुक्त बनाउने काम चाहिँ गरौँ, सबै सुख सुविधा एकै ठाउँमा नथुपारौँ। गणेश भण्डारी ट्विटवालमा लेख्छन्, मेरो सरकार ज्वरोको अवलोकन गर्न जाने मन्त्रीलाई 18-20 लाखको बिल भर्न सक्छ, तर सेवामा तल्लीन कर्मचारीको तलब बढाउन ढुकुटी छैन रे, गजब छ। र ट्विटवालमा मातृका दाहालको पोस्ट यस्तो छ, अब मोजमस्तीमा 75% सरकारी बजेट सक्ने दिन मात्रै 50 दिन बाँकी, असार मसान्तसम्म खर्च क्षमता उधुमले वृद्धि हुने निश्चित छ हजुर। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।